पुष्प व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्ष जस्तै यस वर्ष पनि काठमाडौँको भृकुटी मण्डपमा फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले फ्लोरा एक्स्पो 2026 आयोजना गरेको छ। यस एक्स्पोमा विभिन्न प्लान्ट्स तथा फ्लावर्सहरू यस प्रदर्शनीमा राखिएका छन् र स्वच्छ वातावरण, रोजगारी सिर्जना र अर्थतन्त्रको समृद्धिमा पुष्प व्यवसाय भन्ने मूल नाराका साथ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले यस कार्यक्रम आयोजना गरेको छ। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते।
हजुरको परिचयबाट।
म चाहिँ सीताराम लामिछाने र यो फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानको चाहिँ केन्द्रीय सदस्य।
हजुर, आज यस वर्षको फ्लोरा एक्स्पो आयोजना गर्नुको मुख्य उद्देश्यबाट चाहिँ?
हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो होइन, किन हामीले एउटा भन्ने मौका पनि पायौँ। हामीले चाहिँ विशेष गरी यो वर्षको दुईपल्ट चाहिँ प्रायः हामीले मेला लगाउँछौँ। यो खास लगाउनुको मेन उद्देश्य भनेको चाहिँ पुष्प खेती गर्ने मान्छेहरूले चाहिँ उहाँहरूले आफूले उत्पादन गरेका विभिन्न प्रजातिका फुलहरू चाहिँ एक किसिमको एउटै छानामुनि चाहिँ डेमो गरेर राख्न पायो भने चाहिँ आउने जति पनि पुष्पप्रेमी महानुभावहरूलाई चाहिँ एकदम सहज हुन्छ, उहाँले खोजेका चिजहरू एउटै छानामुनि पाओस् भन्ने मेन हाम्रो उद्देश्य हो।
अब वर्षै पछि हुने यो एक्स्पोमा चाहिँ अहिलेको वर्षमा केही नयाँपन भेट्यो?
प्रत्येक वर्ष केही न केही नयाँ नयाँ प्रजातिको फुलहरू चाहिँ निस्किरहेको हुन्छ होइन। यसपालि पनि अघिल्लो तुलनामा चाहिँ केही मात्रामा फुलहरू चाहिँ नयाँ आएको छ।
हजुर, अब यस वर्ष कति स्टलहरू र कति व्यवसायीहरूले सहभागिता जनाए जस्तो लाग्छ?
हामीले धेरैपल्ट मेला गऱ्यौँ। मेला गर्ने सिलसिलामा चाहिँ हामीले यो चाहिँ पहिलो भनौँ न, यो भृकुटी मण्डपमा चाहिँ पहिलोचोटि चाहिँ हामीले एकदम पुष्प व्यवसाय गर्ने साथीहरू उत्सुकताका साथ उहाँहरू सामेल हुनुभएको छ र हामीले 62वटा स्टलहरू अहिले राख्न सफल भएका छौँ। पहिला पहिला सरी, पहिला पहिला 62 राखिन्थ्यो, अहिले चाहिँ हामीले 82वटा स्टलहरू भर्न सफल भएका छौँ।
अब पुष्प व्यवसायले चाहिँ नेपालको अर्थतन्त्रलाई कस्तो प्रभाव पार्छ?
एकदम राम्रो प्रश्न होइन। यो पुष्प व्यवसायीहरू चाहिँ पहिलाको तुलनामा धेरै मान्छे पनि सामेल हुनुभएको छ। अब उहाँको पुष्प खेतीले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रलाई पनि के भने वृद्धि गर्नको लागि चाहिँ धेरै मात्रामा सहयोग चाहिँ पक्कै पनि गर्छ।
हजुर, अब यो क्षेत्रलाई अझै आकर्षित बनाउन चाहिँ के के पहल गर्नुभएको छ यो क्षेत्र पुष्प व्यवसायमा?
हामीले चाहिँ अहिले विशेष गरी पुष्प व्यवसायीहरूलाई चाहिँ अलिकति अप्ठ्यारोपन चाहिँ के छ भने चाहिँ ल्यान्डको लागि अलिकति अप्ठ्यारो अवस्था आएको छ होइन। हामीले 5 वर्षको लागि एग्रिमेन्ट गरेको हुन्छ अनि सानो समयमा नै तपाईँको समय गुज्रिन्छ, व्यवसायीहरू फेरि नयाँ नयाँ ठाउँमा फेरि ठाउँ खोज्नलाई अलिक गाह्रो भएको छ। नेपाल सरकारसँग कोअर्डिनेसन गरेर चाहिँ उहाँसँग हामीले ल्यान्डको व्यवस्थापन गरिदिनु भयो भने चाहिँ हामी पुष्प व्यवसाय चाहिँ धेरै माथि लान सक्छौँ भन्ने हामीले उहाँहरूलाई प्रस्ताव राखेका छौँ। अब हेरौँ, अब नयाँ सरकार आइसकेपछि उहाँहरूको हामीलाई के दिन सक्नुहुन्छ हामी आशा गरिरहेका छौँ।
हजुर, अब सरकार भनिहाल्नुभयो, सरकारसँग चाहिँ कस्तो समन्वयहरू गरिरहनु भएको छ नि?
विशेष गरी हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ पुष्प नीति चाहिँ पारित होस् भन्ने हाम्रो मेन चाहना हो होइन। पुष्प नीति पारित नभएसम्म चाहिँ हामीले के गर्यौँ भने हामीले खोजेका बोट बिरुवाहरू चाहिँ सही सहीसम्म उपलब्ध भइसकेको अवस्था छैन नि त। पुष्प नीति लागू भइसकेपछि हामीलाई चाहिँ अलिक सहजीकरण सहिलो हुन्छ भनेर चाहिँ हामीले प्रस्ताव चाहिँ भनेर राखेका छौँ।
अब अन्त्यमा चाहिँ पुष्प व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन के के पहल गर्नुहुन्छ, आगामीको भविष्य योजनाहरू?
अब मैले अघि पनि विस्तृत कुरा भनिसकेको छु है। फर्स्ट त हाम्रो पुष्प नीति नै अगाडि आउनुपर्छ, त्यो भएपछि मात्रै हामीले पहल गर्न सक्ने कुरा हो। त्यो नीति नआएसम्म हामीले अगाडिपट्टि कदम चाल्न सक्ने अवस्था चाहिँ हुँदैन। अब हामीलाई चाहिँ विशेष गरी आज हाम्रो यो पुष्प व्यवसायको चाहिँ पहिलो दिन हो होइन, 27औँ फ्लोरा एक्स्पो हो। यो एक्स्पोमा चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ Lions Club of Kathmandu Global फ्लोरिकल्चरले चाहिँ हामीले यो पानी चाहिँ निःशुल्क रूपमा वितरण गर्ने गरेका छौँ। किनभने हामीले भित्र स्टललाई मात्रै होइन कि हामीले बाहिर आउने पुष्पप्रेमी महानुभावहरूलाई पनि अलिक पानीको व्यवस्थापन राम्रो गर्न सक्यो भने सेवामूलक काममा हामी लागेका छौँ। र अहिले चाहिँ म चाहिँ यो पुष्प, यो चाहिँ हाम्रो फ्लोरिकल्चर ग्लोबल फ्लोरिकल्चरको चाहिँ म अहिले अध्यक्ष छु होइन। हामी चाहिँ यो नियमित रूपमा यो काम चाहिँ जारी गर्छौँ। भोलि पनि हाम्रो रक्तदान कार्यक्रम पनि राखेका छौँ होइन। सबैजना पाल्नु होला भन्ने हामी अपेक्षा राख्छौँ है।
अघिल्ला वर्षहरूको तुलनामा चाहिँ यस वर्षको एक्स्पोमा केही नयाँपन छ कि?
पक्कै पनि पहिला पहिला बिरुवाहरू डेकोरेसन गर्ने कुराहरूमा चाहिँ अलिक फरकपना थियो। जस्तो माटोको गमलाहरू धेरै प्रयोग हुन्थ्यो भने अहिले पछिल्लो चरणमा चाहिँ सेरामिकहरू, फाइबरका गमलाहरू र गमला चाहिँ स्ट्यान्डमा राख्नुपर्छ भन्ने नयाँ प्रविधिहरू, विश्व बजारमा आएका नयाँ प्रविधिहरू पनि अपनाइएका छन्। त्यसले चाहिँ बैंक, होटल, घरहरू सजावट गर्न चाहिँ नयाँ आयाम थप्छ जस्तो मलाई लाग्छ।
हजुर, यस वर्ष कति स्टलहरू र कति व्यवसायीहरूको सहभागिता देख्नु भएको छ?
हाम्रो चाहिँ यो प्रदर्शनी हलमा चाहिँ जम्मा 82वटा स्टलहरू रहेका छन्। त्यसमा चाहिँ 72वटा स्टल चाहिँ व्यावसायिक स्टल र 10वटा स्टल चाहिँ हाम्रो अफिसियल स्टलहरू रहेका छन्।
अब पुष्प व्यवसायले चाहिँ नेपालको अर्थतन्त्रमा कतिको योगदान दिन्छ होला?
पक्कै पनि विश्व बजारमा हेर्ने हो भने नेदरल्यान्ड चाहिँ पुष्प क्षेत्रमा धेरै अगाडि छ। विश्वको पुष्प क्षेत्रको भन्ने हो भने ठुलो उनीहरूको आम्दानीको स्रोत नै पुष्प क्षेत्र भएको हुनाले नेपाल पनि विविध भौगोलिक अवस्था बनोट भएको हुनाले विविध किसिमका मौसमहरू रहेका छन्। तराई, पहाड, हिमालमा फरक फरक किसिमको हावापानी पाइन्छ। यस्ता ठाउँहरूमा चाहिँ विविध किसिमका ती ठाउँहरूमा तराईमा हुने एक किसिमका बिरुवाहरू हुन्छ भने मध्य पहाडमा हुने एक किसिमको हुन्छ र उच्च पहाड हिमाली क्षेत्रमा हुने त्यस्ता बिरुवाहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर चाहिँ बजारमा चाहिँ हामीले ल्याउन सक्यो भने पक्कै पनि पुष्प क्षेत्रको चाहिँ कायापलट हुन सक्छ अथवा पुष्प क्षेत्रले पनि आय आर्जनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
हजुर, अब व्यवसायीहरूले भोगिरहेको मुख्य चुनौतीहरू चाहिँ के छन् र त्यसको समाधानका लागि तपाईँहरूको योजना के छ?
पक्कै पनि सबभन्दा पहिले त सहरी क्षेत्रमा जग्गा पानीको नै अभाव हो। व्यवसाय गर्नका लागि चाहिँ उचित जमिनको अभाव, पानीको चाहिँ उचित अभाव, ठाउँमा चाहिँ पानी पर्याप्त मात्रामा नहुनु र अर्को कुरो चाहिँ नर्सरी सेक्टर पुष्प क्षेत्रमा चाहिँ जुन नेपालीहरू चाहिँ विदेश पलायन हुनेले गर्दा पनि जुन योग्य खालका हामीले सिकाएकाहरू चाहिँ जस्तो एक दुई वर्ष सिकाउँछौँ ती चाहिँ फेरि विदेश पलायन हुँदा चाहिँ फेरि नयाँलाई ल्याएर सिकाउँदा सिकाउँदै फेरि त्यो चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ।
हजुर, अब सरकारसँग कस्तो समन्वय र सहयोग भइरहेको छ?
हामीले विगत धेरै वर्षदेखि जस्तो 2069 सालमा चाहिँ पुष्प नीति नेपाल सरकारको सहकार्यमा नेपाल सरकारले चाहिँ पुष्प नीति पास गर्यो, पुष्प नीति आयो। त्यसपछि चाहिँ नेपाल सरकार कृषि विकास मन्त्रालयसँग मिलेर हामीले विविध अनुदानका कामहरू चाहिँ सहकार्य गरेर गऱ्यौँ। फ्लोरिकल्चर एसोसिएसनसँग मिलेर हामीले थुप्रै थुप्रै जस्तो भौतिक पूर्वाधारमा जस्तो ग्रिन हाउस निर्माण, कोल्ड स्टोर, तालिमहरू, अभिमुखीकरण तालिमहरू, विदेश भ्रमण यस्ता थुप्रै कार्यक्रमहरू गऱ्यौँ। र पछिल्लो चरणमा चाहिँ नेपाल चाहिँ जुन सङ्घीय संरचनामा गइसकेपछि हाम्रो जुन अनुदानका कामहरू चाहिँ अहिले रोकिएका छन्। ती कामहरू जस्तो प्रदेशहरूमा पनि सहकार्य भइरहेको छ, तर त्यति उचित मात्रामा चाहिँ सहयोग नमिलेको छ। त्यसलाई चाहिँ फेरि पनि पुष्प क्षेत्रलाई चाहिँ के कसरी हुन्छ माथि उठाउनको लागि चाहिँ नेपाल सरकारका सम्बद्ध निकायहरू चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ।
अब भविष्यमा नेपाली पुष्प व्यवसायले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन कसरी पुर्याउने योजना हजुरहरूको छ?
पक्कै पनि हाम्रो भर्खरै बामे सर्दै गरेको यो पुष्प व्यवसाय मान्नुपर्छ। आधुनिकीकरण जस्तो हिटिङ कुलिङ सिस्टमहरू नेपालमा कम आइसकेका छन्। आधुनिक प्रविधियुक्त पुष्प व्यवसाय अझै पनि कम सुरु भएको छ। त्यसलाई आधुनिकीकरण गरेर चाहिँ नेपालमा उत्पादन भएका पुष्प वस्तुहरू चाहिँ हाम्रा नजिकै खाडी मुलुकहरू, गल्फ कन्ट्रीहरूमा चाहिँ ठुलो प्रचुर सम्भावना छ। ती फुल बिरुवाहरू चाहिँ हामी त्यहाँ पुर्याउन सक्छौँ। तर त्यसको लागि चाहिँ गुणस्तर र सङ्ख्यात्मक रूपमा चाहिँ अलिक क्वान्टिटी चाहिँ हामीले उत्पादन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले विविध तालिमहरू दिएर हामीले नेपाल सरकारसँग पनि हाम्रा योजनाहरू लगेर चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। त्यो सायद पछि हाम्रो त्यसले चाहिँ केही बाटो लिन्छ होला।
नमस्ते।
नमस्ते।
हजुरको परिचयबाट।
मेरो नाम चाहिँ सुदीप चौलागाई हो।
हजुर, यो स्टलमा के के राख्नु भएको छ? आजको फ्लोरा एक्सपोमा सहभागी हुनुभएको छ?
हाम्रोमा चाहिँ इन्डोर प्लान्ट्सहरू छ, अनि इन्डोर प्लान्ट स्ट्यान्डहरू छ, अनि यो अर्किडको भेराइटिजहरू छ, यो फ्यालेनोपिसको डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू छ, भान्डा अर्किड्सहरू छ। अब इन्डोरमा डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजहरू छ, जस्तै सेन्सरभेरियाहरू छ, फिडलफिकहरू, मस्टेराहरू। हजुर इन्डोर प्लान्ट्स लभर हुनुहुन्छ भने गार्डन इन रुमलाई सम्झिन सक्नुहुन्छ। हामीसँग चाहिँ वाइड रेन्ज अफ भेराइटिज छ, तपाईँको एग्लोनिमाजहरू छ, पिस लिली बिगमा पनि छ, तपाईँको यो स्ट्यान्डहरू, प्लान्ट स्ट्यान्डहरू पनि छ, 5 टायरको, 4 टायरको, 3 टायरको, अनि डिफ्रेन्ट डिफ्रेन्ट बोन्साईहरू पनि छ। यस्तै छ, सबै थुप्रै भेराइटिजको इन्डोर्सहरू छ। मेन चाहिँ हामी इन्डोरमा फोकस बढी छौँ।
हजुर, अब इन्डोर प्लान्टको कुरा गर्नुपर्दा ग्राहक, स्पेसली ग्राहकहरूले चाहिँ कस्तो कस्तो चाहिँ मन पराउँछन्?
इन्डोर प्लान्ट्सहरूमा चाहिँ ग्राहकहरूले चाहिँ अलिक बढी खोज्ने भनेको पिस लिली, एन्थुरियमहरू, अनि जिजीहरू, स्नेक प्लान्ट्सहरू, मस्टेराहरू, यिनीहरू चाहिँ बढी रोजाइमा पर्छ। जुन चाहिँ फुल फुल्छ यो फ्यालोनोफिसहरू र राम्रो पनि देखिन्छ र मेन्टेनेन्स गर्न सजिलोवाला चाहिँ धेरै खोज्नुहुन्छ।
हजुर, अब पुष्प व्यवसायबाट कति हदसम्म रोजगारी सिर्जना भएको छ जस्तो लाग्छ हजुरलाई?
ओभरअल पुष्प व्यवसायबाट कि हाम्रोबाट?
ओभरअलबाट पनि तपाईँकोबाट।
त्यहाँ अघि त्यहाँ कार्यक्रममा भन्दै हुनुहुन्थ्यो कति 55,000 भन्दा बढीले चाहिँ रोजगारी पाउनु भएको छ अरे यो प्रत्यक्ष रूपमा। अब अप्रत्यक्ष रूपमा त अझै धेरैले। अब हाम्रोमा पनि प्रत्यक्ष रूपमा 4 जना छौँ हामी, अप्रत्यक्ष रूपमा 8 जनाले चाहिँ रोजगारी पाइरहनु भएको छ।
अब अन्त्यमा चाहिँ नयाँ व्यवसाय सुरु गर्न चाहने युवाहरूलाई तपाईँको केही सुझाव छ?
नयाँ व्यवसाय गर्न चाहने युवाहरूको लागि चाहिँ अब तपाईँहरूले पहिला त सुरुवात गर्नुहोस्। फर्स्ट स्टेप is start हो। अनि स्टार्ट गरिसकेपछि प्रब्लम सल्भ गर्दै जानुहोस्। त्यो व्यवसाय रिलेटेड तपाईँको बिस्तारै ग्रो हुँदै जान्छ। डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम्सहरू आउँछ, नआत्तिकन स्टेप वाइज स्टेप वाइज सोलुसन गर्नुभयो भने व्यवसाय गर्न सकिन्छ।
नमस्ते, मेरो नाम रामकुमार बस्नेत, मेरो नर्सरी my nursery Kalanki.
हजुरको परिचय? हजुर, अब यो फ्लोरा एक्स्पो जुन आयोजना गर्नुभएको छ यसको मुख्य उद्देश्य चाहिँ के होला?
मुख्य उद्देश्य चाहिँ अब खास त अब पुष्प प्रवर्धनलाई चाहिँ अगाडि बढाउने हो र अब नयाँ नयाँ बोट बिरुवाहरू चाहिँ अब हाम्रो प्रचार प्रसारमा चाहिँ अगाडि बढाउने भन्ने कुरा रहेको छ। मेन चाहिँ
अब अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष केही नयाँपन के राख्नु भएको छ?
लगभग हाम्रो अघिल्लो वर्ष जस्तै जस्तै हो, त्यसमा पनि अलिकति हाम्रो थपहरू गरेर चाहिँ हामीले चाहिँ अलिकति केही कुराहरू चाहिँ परिवर्तन गरेका छौँ। अब यसमा हामीले चाहिँ विभिन्न सजावटमा अलिकति विशेष ध्यान दिएका छौँ होइन। अनि अब स्टलहरू चाहिँ अब पहिलेको भन्दा चाहिँ अहिले अलि उत्कृष्ट र बनाएका छौँ र स्टलहरू सङ्ख्याहरू बढाएका छौँ। व्यवसायहरू पनि हामीसँग जोडिन आउनुभएको अलि धेरै मात्रामा आउनुभएको छ यसपालि। अब यसमा अफिसियल स्टलहरू पनि छन्। अब हाम्रा परामर्श प्लान सम्बन्धी परामर्शहरू पनि भए, अनि त्यसपछि हाम्रा यो रक्तदान कार्यक्रमहरू लगायतका कार्यक्रमहरू पनि यसमा जोडेका छन्।
अब तपाईँको स्टलमै कुरा गर्नुपर्दा के के राख्नुभयो?
मसँग चाहिँ अहिले खास विशेष गरी चाहिँ यो अलिकति फुलको राजा मानिने चाहिँ सिम्बिडियम अर्किड भनेर भनिन्छ, यो चाहिँ मसँग अलिकति बढी मात्रामा छ र अरू सबै चाहिँ जुन मिक्स रूपमा चाहिँ अन्य आलङ्कारिक भए, सिजनल भए अनि सकुलेन्ट प्लान्टहरू लगायतका बोट बिरुवाहरू छ।
हजुर, अब पुष्प व्यवसायले चाहिँ नेपालको अर्थतन्त्रलाई कतिको प्रभाव पार्छ जस्तो लाग्छ हजुरलाई?
पक्कै नै यो विषय चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। यसले चाहिँ नेपालको तपाईँको परिप्रेक्ष्यमा हेर्ने भने अब पहिलेको तुलनामा अहिले यसको व्यापार व्यवसाय मान्छेहरूको इच्छाहरू एकदम बढ्दो क्रममा छ र यसको चाहिँ अब अहिले मार्केटहरू चाहिँ एकदम बढ्दै गइरहेको छ र कस्टमरहरू पनि त्यही अनुसारले उत्साहित भएर फुल बिरुवाहरू किन्ने क्रमहरू चाहिँ बढ्दै गएको हिसाबले चाहिँ अब नेपालको परिप्रेक्ष्यमा यो पुष्प व्यवसाय अहिले एकदम फस्टाउँदो स्थितिमा छ।
अब हजुरहरूको सरकारसँग यस क्षेत्रमा कतिको समन्वय भइरहेको छ?
समन्वय हामीसँग पहिलादेखि नै भएको हो, तर पूर्ण रूपमा चाहिँ हामीसँग अलिकति सरकारसँग चाहिँ हामीले चाहिँ अब यसो अनुदानका कार्यक्रमहरू चाहिँ अलिकति बढाएर अलिकति सेवा सुविधाहरू चाहिँ सरकारी स्तरबाट चाहिँ अलिकति बढेदेखि यो व्यवसाय चाहिँ अझ छिटो ग्रो हुन्थ्यो भन्ने चाहिँ व्यवसायहरूको चाहिँ एकदम अपेक्षा छ।
अब अन्त्यमा चाहिँ हजुरको अब आगामी दिनहरूको लागि केही दीर्घकालीन योजना होला र यो पुष्प व्यवसायलाई चाहिँ अब नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने हजुरको केही योजनाहरू?
यो विषय पनि एकदम महत्त्वपूर्ण कुरा हो। अब हामी आफै मात्रै आत्मनिर्भर नभइकन चाहिँ हामीले चाहिँ समग्र पुष्प व्यवसायलाई सम्पूर्णलाई हेरेर चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता अनुरूप चाहिँ अहिले विभिन्न तरिकाले चाहिँ हाम्रा अब ग्रिन हाउसहरू बन्ने भए, अब यो तालिमहरूलाई अलिकति मोडर्न तरिकाको तालिम भयो, हामी विदेश भ्रमणमा गएर त्यहाँको टेक्निकल कुराहरू सिक्ने भए, यी कुराहरू चाहिँ हाम्रो अहिले चाहिँ बढिरहेको कारणले चाहिँ अब हामी अन्तर्राष्ट्रिय स्तरमा पनि जान सक्छौँ।
नमस्ते, हजुरको परिचयबाट।
हजुर नमस्ते। मेरो नाम चाहिँ उत्सव भक्त श्रेष्ठ हो। अनि यो स्ट्यान्डर्ड नर्सरी चाहिँ अब हाम्रो फ्यामिली बिजनेस हो।
यो फ्लोरा एक्सपोमा सहभागी हुनुभएको छ, आफ्नो स्टलमा चाहिँ कस्तो कस्तो फ्लावर्सहरू राख्नु भएको छ?
अब हाम्रो स्टलमा चाहिँ अहिले एजेलियाहरूमा चाहिँ अब हामीले स्पेसलाइज गर्ने भएर चाहिँ मोस्टली एजेलियाजहरू नै छ। अरू प्लान्ट्सहरू पनि छ, तर अब हामीले चाहिँ मोस्टली एजेलियाजहरू नै यता हालेको छ।
पहिलाको फ्लोरा एक्सपोमा हजुर सहभागी हुनुहुन्थ्यो होला,
हजुर।
के नयाँपन भेट्नुभयो यस वर्ष र अघिल्लो वर्ष?
यसपालिको अब कम्पेयर गर्नु पर्दाखेरि पहिलाको अनुसार चाहिँ the vibe is more, अनि त्यसपछि बाहिर पनि एभ्रिथिङ सबै the decorations are slowly getting much better होइन। अब पहिलाको हाम्रो डेकोरेसन्सहरू जति हुन्थ्यो, अब अहिले चाहिँ अझै राम्रो राम्रो हुँदै गएको छ। And then also talking about the quality of plants,
त्यसै गरी कस्टमर्सहरू चाहिँ कुन फुलप्रति चाहिँ अलिकति आकर्षक हुन्छ जस्तो लाग्छ?
अब कुन फुल भन्नाले I think depends on मान्छेहरूकै अब टेस्टमा डिपेन्ड गर्छ। And also mostly I think most of the plants अब कुन चाहिँको राम्रो क्वालिटी छ, I think that is what people want at this moment.
अब हजुर नि पुष्प एक प्रकारको पुष्प व्यवसायी नै हुनुहुन्छ, अब त्यसले चाहिँ अब नेपालको अर्थतन्त्रलाई कतिको प्रभाव एफेक्ट गर्छ जस्तो लाग्छ?
डेफिनेटली गर्छ, because अब अफकोर्स नेपाल भनेको त अब टुरिज्म फ्याक्टर भनेको नेपालको कुरा गर्नु पर्दाखेरि it's a booming factor and which has a very ठुलो पोटेन्सियल भएको फ्याक्टर हो। एन्ड अल्सो टुरिज्म सँगैसँगै होटल्सहरू बढ्ने भयो, रिजोर्ट्सहरू बढ्ने भयो, and parallelly it also helps increase the floriculture business यता।
हजुर, अनि रोजगारी सिर्जनाबारे यसकोले कति एफेक्ट गर्छ?
रोजगारीको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ अब फ्लोरिकल्चर चाहिँ भर्खरै भर्खरै सुरु भइरहेछ, बट then the कस्तो भन्दाखेरि अब हाम्रो प्रोडक्सनहरू पनि एकदमै बढिरहेको छ। अब in different places, for example अब चितवनमा भनौँ, हाम्रो मेरीगोल्डहरूको एकदम धेरै प्रोडक्सन भइरहेछ। अल्सो काठमाडौँमा पनि कति ठाउँमा हाम्रो बाहिरबाट मात्रै इम्पोर्ट गरेर होइन, यहीँ प्रोडक्सनहरू पनि सुरु भएको छ। उसले चाहिँ के गरिरहेको छ भन्दाखेरि एकदमै धेरै रोजगारहरू पनि प्रोभाइड गरिरहेको छ। त it's basically potential चाहिँ एकदमै धेरै छ फ्युचरको लागि पनि।
अब लास्टली यस्तो फ्लोरिकल्चर फिल्डमा जुन मान्छेले स्टार्ट गर्न चाहन्छ, के तपाईँको केही सुझाव छ?
This is definitely, यो चाहिँ डेफिनेटली अब एउटा एकदमै हाई पोटेन्सियल फ्युचर भएको बिजनेस हो। सो if anything फ्लोरिकल्चरमा I think everyone is trying to help each other. अब यसमा चाहिँ अब जसले ट्राई गर्नुहुन्छ, यता कुनै नर्सरीमा गएर अथवा कुनै कम्पनीजमा गएर हजुरले बोल्न खोज्नुभयो भने पनि उहाँहरूले हेल्प चाहिँ गरिदिनुहुन्छ। So definitely it is a very, of course no business is easy, but एकदमै मोटिभेटिङ एन्ड सपोर्टिभ मार्केट चाहिँ हो यो।
हजुर, धन्यवाद, thank you. नमस्ते, हजुरको परिचय?
नमस्ते। मेरो नाम सरोज थापा हो। मलाई पनि फुल प्लान्ट्सहरू एकदमै मनपर्छ,
हजुर, त्यही भएर तपाईँ आज फ्लोरा एक्सपोमा सहभागी हुनुभएको छ होइन, कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागेको छ। तर पोहोर सालभन्दा केही कम पनि भइरहेको छ। म स्वयं आफै पनि फुल प्लान्ट्सहरूको भिडियो बनाउँछु युट्युबमा, मेरो च्यानल पनि छ। र म त यो सुरु जब भयो नि फ्लोरिकल्चर, यो फ्लोरा एक्सपो, त्यो टाइमदेखि नै आउँछु र मैले पनि आफ्नो प्लान्ट्सहरू 20 वर्ष 30 वर्ष पुरानो पनि मसँग छ र यहाँ प्रत्येक साल आउँछु। फेरि केही नयाँ देख्यो भने आफ्नो गार्डनमा थप्छु र सबैजनालाई सानो ठाउँ भए पनि एउटा प्लान्ट्सहरू लगाउनुहोस्। फुल फुलाउनलाई घामहरू धेरै चाहिन्छ, त्यस्तो ठाउँ छैन भने नि ग्रिन प्लान्ट्सहरू पनि लगाउनुहोस्, वातावरणहरू मेन्टेन गर्न भन्छु।
हजुर, अब तपाईँ धेरै वर्षै पछि सहभागी हुनुहुँदो रहेछ।
म नेपालमा छु भने चाहिँ म वर्षै पछि आउँछु।
हजुर, तर तपाईँले अहिले चाहिँ के कमी देख्नुभयो जस्तो लाग्यो?
हजुर। अहिले चाहिँ विशेष गरेर मैले जस्तो पोहोर जस्तो अर्किडको भेराइटीहरू पनि कम छ होइन, अनि त्यसपछि स्टलहरू पनि कम छ र जुन एउटा फुलको रौनकहरू थियो त्यो मलाई यसपालि कम लागेको छ र उहाँ बहिनीहरूको भनाइअनुसार चाहिँ अस्तिको हावाहुरीहरू चल्यो, त्यो कारणले भन्नुभएको छ।
अब तपाईँलाई चाहिँ पुष्प व्यवसायलाई को जुन क्षेत्र छ पुष्प व्यवसाय, त्यसको सम्भावना कतिको देख्नुहुन्छ?
म त एकदम नै देख्छु, नेपालमा पनि अहिले हामीले बाहिर गएर हेरेर यो फुल हाम्रो देशमा पाएन भन्ने पछुता नै छैन होइन, त्यसरी यहाँ ल्याइ पनि राख्नुभएको छ। र मलाई चाहिँ अझ कस्तो लाग्छ भने मेरो आफ्नो उसमा यो फुल्ने फुलहरू सिजनल हो, तर हामीले बुकेहरू गिफ्ट दिनुभन्दा नि प्लान्ट्सहरू गिफ्ट दिउँ भन्ने मेरो चाहिँ आफ्नो सोचाइ नै त्यही हो। किनभने बुकेहरू हामीले दिँदा 2-4 दिनमा बिग्रिन्छ, हामीले पैसा, मेरो आफूलाई चाहिँ त्यस्तो लाग्छ र हामीले गिफ्टहरू दिँदा प्लान्ट्सहरू नै दिउँ भन्ने मलाई त्यस्तो लाग्छ।
अब यस्तो मेला जुन हरेक वर्ष चाहिँ कतिको आवश्यक छ?
एकदम नै आवश्यक छ। जस्तो म गार्डनर हो, मैले यहाँ आएँ भने मलाई जति पनि मेरो बगैँचा गमला हो, मेरो गार्डन गमलामा हामीले गर्छौँ भने यहाँ मलदेखि लिएर हामीले यसको प्लान्ट्सहरूको अब औषधिहरूदेखि लिएर अनि पटिङ मिक्सदेखि लिएर सबै कुरा नै हामीले एकै ठाउँमा पाउँछौँ। मलाई त यो सालमा एकचोटि भन्दा दुईचोटि गऱ्यो भने 6-6 महिनामा हुँदा पनि राम्रो हुन्छ जस्तो लाग्छ, सहयोग पुग्छ। र तरकारीहरू लगाउनेहरूलाई पनि यहाँ सानो केही कौशी खेतीहरूको पनि राखिदिनु भयो भने पनि अझ सहयोग हुन्छ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नामबाट?
नमस्ते, मेरो नाम सङ्गीता विष्ट, म चाहिँ सानेपाबाट आएको।
हजुर, आज फ्लोरा एक्सपोमा सहभागी हुनुभएको छ, कस्तो लागिरहेको छ यो वातावरण?
एकदम रमाइलो लागिरहेछ, यहाँको झन् उत्साहजनक देखेर झन् रमाइलो लागिरहेछ। मैले पनि धेरै बेगनबेलीहरू अनि किनेको छु, फुलहरू टन्नै राखेको छु त्यहाँ। अनि झन् मान्छेहरू एकदम आउँदा त झन् एकदम खुसी लागेको छ। अब यस्तो चाहिँ टाइम टाइममा भइदिइरह्यो भने अलिकति महँगो जस्तो चाहिँ लागेको छ यसो हेर्दाखेरि चाहिँ। अनि
हजुर चाहिँ यहाँ खासमा के हेर्न आउनुभयो?
हजुर,
हजुर चाहिँ खासमा के हेर्न आउनुभयो यहाँ?
म यो फुलको अब फुलको उसमा अब फुलहरू त हो नि, अब मनपर्छ, हाम्रो पनि टन्नै आएको छु।
भनेपछि तपाईँलाई फुल एकदम मनपर्छ? पहिला पनि आउनु भएको थियो? पहिला भन्दा अहिले
छैन, म जावलाखेलमा चाहिँ आएको छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा सबैजना आउनुहोस् होइन, अब यहाँ यस्तो मेला लागिरहेको छ 3 दिनसम्म होइन, अनि अब यहाँको एकदम राम्रो छ, त्यही हो। हस्।
हस्, धन्यवाद। रङ्गीन फुलहरू तथा बिरुवाहरूले सजिएको यस एक्सपोमा केवल सौन्दर्य मात्र होइन, रोजगारी सिर्जनादेखि अर्थतन्त्रमा समृद्धिको सम्भावना समेत यसले उजागर गरेको छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको आयोजनामा यस फ्लोरा एक्सपोको 27 वर्ष सम्पन्न भएको छ र यस एक्सपोमा तपाईँहरूले देख्नु नै भयो, यहाँ विभिन्न प्रकारका नयाँ प्रजातिका फुल तथा बिरुवाहरू पनि यहाँ ल्याइएको छ। र वर्षैपिच्छे हुने यस एक्सपोमा यो वर्ष भने अनेकौँ सहभागिताहरू पनि हामीले देखेका छौँ र फुल व्यवसायीहरूले गर्दा रोजगारी सिर्जनामा पनि फुल व्यवसायीको एकदम प्रभाव परेको पनि यस एक्सपोले देखाएको छ। र फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले भने फुल व्यवसायीलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन पनि ठुलो महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।